त्यो 25 करोडले पनि हुँदैन क्या। त्यसको लागि पहिला जग्गा किन्ने पैसा कति हो? मैले पो त्यो त्यति बेलाको अन्दाजले 70 देखि 90 करोड भनेको हो। 70 करोड 90 करोडले जग्गा अधिग्रहण भए जग्गा किनिसकेपछि आफूसँग ल्यान्ड भइसकेपछि पो टेन्डर खोल्न मिल्ने हो, नत्र नाटक गरेर मिल्दैन।
25 करोड बजेटले एयरपोर्ट बन्दैन। एयरपोर्ट बन्नलाई चाहिँ तपाईँको अहिले यो वर्ष छुट्याएको बजेट 25 करोड हो। त्यो भन्नुको अर्थ के हो भने हामीले बहुवर्षेमा यो आयोजना लगेर 5 वर्षभित्र यो एयरपोर्टको काम सकाउने भनेर एउटा सुरुवात यो वर्षदेखि गर्ने भन्ने योजना हो।
विक्रम सम्वत 2011 साल नेपालमा भर्खरै प्रजातन्त्रको बिहानी हुँदै गर्दा सडक सञ्जालले नछोएको दाङको तुलसीपुर स्थित टरिगाउँमा एउटा ऐतिहासिक सपनाले पखेटा हालेको थियो। जब त्यो जमानामा तुलसीपुरको आकाशमा डकोटा जहाज उड्यो, दाङवासीले जुन गौरव महसुस गरेका थिए, आज 7 दशक बितिसक्दा त्यो गौरव एउटा मृगतृष्णा बनेर उभिएको छ। देशको सबैभन्दा पुरानो विमानस्थल मध्येको एक टरिगाउँ विमानस्थल आज 70 वर्ष भइसक्दा पनि जम्मा 750 मिटरको साँगुरो धावन मार्गमै खुम्चिनु परेको छ। आखिर किन टरिगाउँ विमानस्थल दाङवासीका लागि आश्वासनको बाँझो खेत र नेताहरूका लागि राजनीतिको फुटबल मात्रै बनिरहेको छ? पूर्व सांसद दीपक गिरी र वर्तमान सांसद कमल सुवेदी बीचको जुहारीको भित्री कथा के हो र सबैभन्दा ठुलो प्रश्न, अहिले छुट्याइएको 25 करोडले के साँच्चै एयरपोर्ट बन्छ त? आउनुहोस् आजको भिडियोमा यी प्रश्नहरूको चिरफार गरौँ। नमस्कार दर्शकवृन्द, म प्रकाश ओली। भर्खरै सम्पन्न निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिकको बहुमत ल्याएको छ। चालु आर्थिक वर्षमा टरिगाउँ एयरपोर्टका लागि 25 करोड रुपैयाँ बजेट विनियोजन भयो। यसले दाङवासीमा केही आशा त पलाएको छ, तर त्यो आशामाथि शङ्काको बाक्लो हुस्सु मडारिरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
किनकि बजेट वक्तव्यमा टरिगाउँको नाम पर्नु र चुनावमा नेताहरूले भाषण गर्नु दाङवासीका लागि कुनै नयाँ कुरा होइन। आर्थिक वर्ष 2068-69 देखि नै निरन्तर बजेटमा यो एयरपोर्ट परिरह्यो, तर कार्यान्वयन कहिले भएन। इतिहास हेर्ने हो भने 2011 देखि 2042 सालसम्म यहाँ नियमित उडान हुन्थ्यो। त्यतिबेला टरिगाउँबाट रुकुमको सल्ले, चौरझारी र नेपालगञ्जसम्म जहाज जान्थ्यो। त्यसपछि लर्खराउँदै 2058सम्म चल्यो। 2068-69मा 8.5 करोड लागतमा धावन मार्ग कालोपत्रे गरियो र 2078तिर 58 लाखमा टर्मिनल भवन बन्यो। अहिले नेपाल एयरलाइन्सले हप्तामा 4 दिन आइतबार, मङ्गलबार, बिहिबार र शुक्रबार उडान त भर्छ, तर सानो हावा चल्दा वा हल्का हुस्सु लाग्दा पनि उडान रद्द हुन्छ। धावन मार्ग सानो भएकाले केवल 19 सिटे साना जहाज मात्र बस्न सक्छन्, जसका कारण भाडा अत्याधिक महँगो छ र उडान सधैँ अनिश्चित छ। अनि दाङवासी कष्टकर यात्रा गरेर भैरवा वा नेपालगञ्ज पुग्न बाध्य हुन्छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले 4वटा विकल्पसहितको विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाएको छ। पहिलो विकल्प अनुसार हालको 750 मिटरको रनवेलाई 1230 मिटर बनाउन 57 बिघा जग्गा चाहिन्छ। अहिले एयरपोर्टसँग 39 बिघा जग्गा छ, अर्थात् थप 17 बिघा जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा ठुलो कानुनी अडचन छ। क्यानसँग पैसा भए पनि उसले सोझै जग्गा किन्न पाउँदैन। जग्गा अधिग्रहण नेपाल सरकारकै बजेटबाट हुनुपर्छ। 72 सिटे ठुला जहाज सञ्चालनका लागि कम्तीमा 1750 मिटरको धावन मार्ग मापदण्डमा पर्छ। यद्यपि सुर्खेतको जस्तो 1500 मिटरमा पनि चलाउन सकिन्छ। क्यानको डीपीआर अनुसार यो विमानस्थललाई पूर्ण रूपमा आधुनिक बनाउन कुल 6 अर्ब 15 करोड 91 लाख रुपैयाँ लाग्ने अनुमान छ। 6 अर्बको डीपीआर भएको यो आयोजनामा चालु वर्ष जम्मा 25 करोड बजेट परेको छ र यसैलाई लिएर अहिले दाङमा कडा राजनीतिक जुहारी चलेको छ। पूर्व सांसद तथा नेपाली काङ्ग्रेसका नेता दीपक गिरी भन्छन्, 25 करोडले जग्गा अधिग्रहण हुन सक्दैन, यसले केवल तारबार मात्र हुन्छ। धावन मार्गका लागि कम्तीमा 70 देखि 90 करोड रुपैयाँ चाहिन्छ। यसका लागि अझै बजेट थप्नुपर्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
त्यो जग्गा अधिग्रहण गर्नलाई सरकारी पैसा चाहिन्छ, नेपाल सरकारकै पैसा चाहिन्छ कि त्यो क्यानको पैसाले हुन्न। 5 करोड राखे पनि त बहुवर्ष गर्न मिल्थ्यो, उही त हो नि बहुवर्ष त।
हजुर।
5 करोड राखे पनि उही हो। कहिले काहीँ चाहिँ एक बजी के 3 करोडभन्दा 5 करोडभन्दा तलको चाहिँ बहुवर्ष गर्न नमिल्ने भनेर बिचमा नियम बनाइदियो, छुट्टै कुरो। नत्र 5 करोड राख्नु, 1 करोड राख्नु, 10 करोड राख्नुले त्यो टेन्डर गर्नलाई अरू टेन्डर गर्न बन्ला, रुख के अरे तारबार गर्ने जुन एयरपोर्टको ब्ल्याक टप गर्ने हो नि, हामीले 72 सिटे बसाउनलाई चाहिँ नि पहिला जग्गा किन्नु पऱ्यो कि।
हजुर। हजुर।
सबै हामीले त म त अध्ययन गर्दा गर्दा थाकेर एक त यसले ट्याडो गरिरहन्थ्यो त्यो प्रदीप अधिकारी भन्नेले, अहिले त थुन्यो।
हजुर।
त्यही भएर त्यो 25 करोड उल्लेख भएको क्या। त्यो 25 करोड त पहिला पनि त्यो लेख्न त्यसैले बिगारिदिन्थ्यो। त्यो 25 करोडले पनि हुँदैन क्या।
हजुर। हजुर।
त्यसको लागि पहिला जग्गा किन्ने पैसा कति हो? मैले पो त्यो त्यति बेलाको अन्दाजले 70देखि 90 करोड भनेको हो।
हजुर। हजुर।
70 करोड 90 करोडले जग्गा अधिग्रहण भए जग्गा किनिसकेपछि आफूसँग ल्यान्ड भइसकेपछि पो टेन्डर खोल्न मिल्ने हो, नत्र नाटक गरेर मिल्दैन।
हजुर।
क्रेडिट जसले लियो लियोस् के, क्रेडिट लिनलाई गर्छु म। आज यो जिन्दगीको 50 वर्ष चाहिँ सारा दुःख गरेर मलाई कुनै एक केही नगरेको मान्छे कि मैले एकदम होइन भन्छ त मलाई बडो दुःख लाग्यो।
यता वर्तमान सांसद कमल सुवेदीले सामाजिक सञ्जालबाट कडा जवाब फर्काएका छन्। आफ्नो कार्यकालमा गर्न नसक्नु एउटा कुरा हो, तर अरूले गर्न खोज्दा निराशा फैलाउनु उचित होइन। म बहुवर्षीय योजना मार्फत आफ्नै कार्यकालमा 72 सिटे जहाज उडाएर छाड्छु।
भित्र एयरपोर्ट बन्छ भनिरहेको छु मैले। अब यसपालि बजेट छुट्याएको हो, अब त्यसपछि कार्यान्वयनमा जान्छ, बन्छ।
हजुर।
एयरपोर्ट बनाउने हो। 25 करोड बजेटले एयरपोर्ट बन्दैन। एयरपोर्ट बन्नलाई चाहिँ तपाईँको अहिले यो वर्ष छुट्याएको बजेट 25 करोड हो। त्यो भन्नुको अर्थ के हो भने हामीले बहुवर्षीयमा यो आयोजना लगेर 5 वर्षभित्र यो एयरपोर्टको काम सकाउने भनेर एउटा सुरुवात यो वर्षदेखि गर्ने भन्ने योजना हो। 5 वर्षभित्रमा हाम्रो यो हामीले यसलाई बहुवर्षीय आयोजनामा राखेर एयरपोर्ट बनाउने र त्यो सुरुवात चाहिँ यो वर्षबाट गर्ने भन्ने हो है।
यो जग्गा अधिग्रहण चाहिँ के हो खास?
त्यो सबै प्राविधिक काम त प्राविधिक टिमले गर्छ नि, तर सुरुवात यो वर्ष।
यथार्थ के हो भने दाङमा वैकल्पिक विमानस्थलको बहस चलाएर पनि टरिगाउँलाई मारमा पारियो। अहिले त्यहाँ इन्धन डिपो बनेको छ, तर आम्दानी न्यून छ। विवादभन्दा माथि उठेर हेर्ने हो भने एउटा कुरा निश्चित छ, 25 करोडले एयरपोर्ट स्तर उन्नतिमा केही टेवा त पुग्ला, तर धावन मार्ग विस्तार गर्न जग्गा अधिग्रहणका लागि बजेट थप्नै पर्छ। जति नै मिठा कुरा गरे पनि 25 करोडबाटै 72 सिटे जहाज उडाउन सम्भव छैन। यसका लागि कयौँ गुणा बजेट थपिनु आवश्यक छ। प्रत्येक चुनावमा जितेर जानेहरूको पहिलो आश्वासन नै टरिगाउँ एयरपोर्ट हुने गर्छ, तर काम शून्य प्राय छ। एयरपोर्टका विषयमा एकले अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा सबै सरकारवाला मिलेर हातेमालो गर्नुपर्ने देखिन्छ।
Extreme Energy Drink.
70 वर्ष अघि सुरु भएको टरिगाउँको यो सपना बहुवर्षीय योजनाको सहारामा साकार होला वा फेरि पनि भाषण र राजनीतिक जुहारीमै सीमित भएर दाङवासीले नेपालगञ्ज र भैरुवामै धाउनुपर्ने नियति दोहोरिएला, त्यो भने हेर्न बाँकी नै छ। तपाईँलाई के लाग्छ, के यो 25 करोडले दाङमा 72 सिटे जहाज उड्ला त? तपाईँलाई के लाग्छ, के यो 25 करोडले दाङमा 72 सिटे जहाज उड्ला त? आफ्नो धारणा तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यस्तै खोजमूलक रिपोर्टका लागि लोकान्तर टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।